मञ्चमा आसीन सङ्घ संस्थाबाट सङ्गठनबाट पाल्नुभएका अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यो दर्शक दीर्घामा रहनुभएका तमाम आदरणीय मानवज्यूहरू र सञ्चारकर्मीहरू र उपस्थित सम्पूर्ण मानवज्यूहरूलाई सर्वप्रथम म आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो कार्यक्रममा आइदिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ यहाँलाई। र सँगसँगै किराँती यले सम्वत 5085 को आज पहिलो दिन यो कार्यक्रम मार्फत सबैलाई सम्पूर्ण किराँती समुदाय र नेपाली जनलाई सुख समृद्धि र प्रगतिको लागि हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। र यो नेपालको जुन नेपालको सभ्यता संस्कृति र नेपालको राजनीतिक शैक्षिक शासन व्यवस्थाको यसको पनि उनै महान पुरुष नेपालका वास्तविक निर्माता हाङ यलम्बरलाई म आजको यो विशेष दिनमा स्मरण गर्न चाहन्छु। र उहाँले यो नेपालको सभ्यतालाई सुरुवात गरेर आजको यो जुन नेपालको सभ्यता जुन ठाउँमा आइपुगेको छ अथवा नेपालको समाज संस्कृति जुन ठाउँमा आइपुगेको छ, यसका प्रवर्तक सुरुवातकर्ता उहाँप्रति म भावपूर्ण र हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। यो विश्व ब्रह्माण्ड अत्यन्तै गतिशील छ र विश्व ब्रह्माण्ड नै गतिशील, यो सबै वस्तु सबै चाहिँ चिजहरू गतिशील छ र यो गतिशील चिजको मापन चाहिँ गर्ने मुख्य आधार भनेको समय हो। र यो समय चाहिँ मानव समुदायका लागि, विशेष गरी यो ब्रह्माण्डमा रहेका मानव समुदायको लागि समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यो समय कुनै न कुनै विशेष बिन्दुलाई, कुनै घटनाक्रमलाई अथवा कुनै समयलाई चाहिँ आधार बिन्दु अथवा सुरुवात बिन्दु मानेर चाहिँ जुन एउटा समयको अथवा समय मापन गर्ने एउटा जुन चलन छ र त्यसलाई आधार मानेर धेरै कुराहरू चाहिँ मानवले जुन सञ्चालन गरिन्छ, त्यसको सुरुवात बिन्दुलाई नै हामी सम्वत भन्न सक्छौँ, सम्वत भन्नु पर्दछ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामी मानव समुदायको लागि यो सम्वत नहुँदो हो त अथवा समयको मापन गर्ने कुनै पनि एउटा आधार छैन भने, समयकोलाई मापन गरिएन भने न हिजोको इतिहास, वास्तविक इतिहास हामी बुझ्न सक्छौँ, न वास्तविक सभ्यता संस्कृति बुझ्न सक्छौँ, न अहिले वर्तमानलाई हामी बुझ्न सक्छौँ, न भोलि भविष्यलाई हामी बुझ्न सक्छौँ अथवा न भविष्यको हामी कुनै एउटा योजना कल्पना गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी मानव समुदायको लागि समय अत्यन्तै महत्त्वपूर्ण छ र यो समय अत्यन्तै महत्त्वपूर्ण समय मापन गर्ने जुन एउटा सम्वत छ, यो सम्वत वास्तवमा आज हामी जसरी किराँत सम्वत, किराँत राजा अथवा नेपालका राष्ट्र निर्माता जो छन् शासनकर्ता, उहाँको शासनकालमा नेपालमा कुन सम्वत चलाइन्थ्यो होला भन्ने अहिलेसम्म आधिकारिक इतिहास अथवा कसैले प्रयोग गरेको इतिहास, लेखेको इतिहासहरू हामी कहीँ भेट्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो जुन उहाँले नेपालमा शासन सुरुवात गर्नुभयो, त्यो शासन सुरु गरेको बिन्दुलाई नै आधार मानेर आज किरात यले सम्वत 5085 आज हामीले यो किराँत रायाको केन्द्रीय कार्य समितिको हलमा, र यति मात्रै होइन, आज संसारभर किराँत रायाका र किराँतजन्य संस्थाहरूले नेपाल सँगसँगै संसारभर आज यो हाङ यलम्बरको स्मरण गर्दै यो सम्वतलाई मनाउने कार्यक्रमहरू चलिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालमा सम्वतको इतिहासलाई हेर्ने हो भने अघि नै मैले भने किराँत कालमा कुनै पनि सम्वत प्रयोग भएको भन्ने आधिकारिक चाहिँ एउटा इतिहास हामीले पाएका छैनौँ। त्यसपछि इतिहासलाई हेर्दै जाँदाखेरि लिच्छवी कालमा भारतका शक वंशीय शासकहरूको नामबाट शक सम्वत प्रचलनमा आएको देखिन्छ लिच्छवी शासनकालमा, र यसको प्रयोग चाहिँ 527 वर्ष चाहिँ प्रयोग भएको सम्वतको रूपमा प्रयोग गरिएको नेपालको इतिहासमा हामी देख्न सक्छौँ। र यो शक सम्वत भनेको चाहिँ भारतको राष्ट्रिय सम्वतको रूपमा रहेको छ।
भनेको यो भारतीय सम्वतलाई नै नेपालमा पनि प्रयोग गरेको भन्ने इतिहास हामीले देख्न सक्छौँ। त्यो सँगसँगै त्यसपछि आउँदाखेरि त्यसपछि 527 वर्षसम्म यो सम्वत चलाइसकिसकेपछि राजा अंशुवर्माले राजा मानदेव द्वितीयको नाममा चाहिँ मानदेव सम्वत 206 वर्षसम्म चाहिँ चलाएको इतिहास हामी नेपालमा देख्न सक्छौँ। र त्यसपछि आउँदाखेरि फेरि लिच्छवी राजा राघवदेवले 888 वर्षसम्म चाहिँ निरन्तर नेपालमा नेपाल सम्वत चलाएको इतिहास हामीले देख्न सक्छौँ। र त्यसो हुँदै आउँदाखेरि त्यसपछि जब विक्रम सम्वत 1825 सालमा पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरणको नाममा खुनी आक्रमण गर्दै चाहिँ यो चाहिँ काठमाडौँ उपत्यकामा पनि विजय हासिल गरे। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ जुन के अरे सम्वत उनले चाहिँ यही सम्वतलाई के अरे प्रचलनमा ल्याए, शक सम्वतलाई नै प्रचलनमा ल्याएको इतिहास हामी देख्न सक्छौँ। 132 वर्षसम्म फेरि पृथ्वीनारायण शाहले शक सम्वत चलाए र त्यसपछि अहिलेको जुन विक्रम सम्वत छ, राणा प्रधानमन्त्री चन्द्र शमशेरले भारतका एकजना रजौटा विक्रमादित्यको नाममा चाहिँ एकैपटक इस्वी सम्वत 1901 इस्वी सम्वत र उसले चाहिँ 1901 मा चाहिँ एकैचोटि विक्रम सम्वतलाई चाहिँ 1958 विक्रम सम्वत भनेर चाहिँ चलाएर अहिलेसम्म चाहिँ यो विक्रम सम्वत चाहिँ भारतीय एउटा कुनै रजौटाको नाममा चलिरहेको यो सम्वतको रूपमा हामीले मानिरहेका छौँ। र यो विक्रम सम्वत चलेको चाहिँ जम्मा 123 वर्ष भएको अवस्था छ। यसरी हामी के कुरा प्रमाणित हुन्छ भन्दाखेरि हामीले नेपालको आफ्नो मौलिक सभ्यता, हाम्रो मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन र जगेर्ना गर्नको लागि वास्तवमा हाम्रो मौलिक सम्वत चलाउनु पर्थ्यो। तर मौलिक सम्वत चलाउनुको सट्टा चाहिँ विदेशी राजा रजौटाहरूको नाममा चाहिँ विदेशीहरूले चलाएको सम्वतलाई चाहिँ यहाँ नेपालमा चलाएर अहिलेसम्म हामीले 123 वर्षदेखि चाहिँ विक्रम सम्वत एकैचोटि, अघि नै मैले भने एकैचोटि विक्रम सम्वत चाहिँ 1958 भनेर चाहिँ एकैचोटि चन्द्र शमशेरले नेपालमा चलाएको इतिहास हामी पाउन सक्छौँ। अब यसरी हामीले नेपालको सम्वत प्रचलनको इतिहासलाई हेर्दाखेरि चाहिँ आज हामीले जसरी एउटा यले सम्वतको हामी जसरी चाहिँ नयाँ वर्षको रूपमा छलफल गरिरहेका छौँ, नेपाल सरकारले अथवा नेपालीले चलाउनु पर्ने हामीले आधिकारिक सम्पद भनेको चाहिँ अथवा यसको सबैलाई समेट्ने र नेपालको सभ्यता संस्कृतिको सुरुवात बिन्दुलाई चाहिँ टेकेर आउँदाखेरि हामीले चाहिँ किरात यले सम्वत चलाउनु पर्ने हो खासमा। तर राज्यलाई पटक पटक चाहिँ जानकारी गराउँदाखेरि, राज्यलाई पटक पटक आग्रह गर्दाखेरि चाहिँ यो सम्वतलाई अहिलेसम्म चाहिँ राष्ट्रको सम्वत अथवा यो पनि नेपालको सम्वत हो भनेर राज्यले चाहिँ यसलाई औपचारिक रूपले चाहिँ आधिकारिकता प्रदान गरेको अवस्था छैन। र यसमा हामी आज यसरी यो किरात यले सम्वत मनाइरहँदाखेरि हामीले हाम्रै माटोमा हाम्रै देशमा चाहिँ सुरुवात भएको हाम्रो सभ्यताको प्रस्थान बिन्दु, सुरुवात बिन्दुलाई टेकेर किरात यले सम्वत चलाउनु पर्ने चाहिँ एउटा वातावरण निर्माण गर्नको लागि हामीले आफ्नो ठाउँबाट लाग्नुपर्ने अवस्था छ। र यो सम्वतलाई कुनै पनि हालतमा अब हामीले निरन्तर मनाउने मात्रै होइन, कुनै पनि हालतमा अब हामीले राज्यलाई चाहिँ हामीले सरकारवाला निकायलाई दबाब दिएर हामी जागेर यसलाई राष्ट्रिय सम्वतको रूपमा स्थापित गर्नको लागि हामी लाग्यौँ भने मात्रै आजको यो सम्वतले, आजको यो सम्वतको अवसरमा चाहिँ हामीले यो कार्यक्रम मनाइरहेको चाहिँ यसको सार्थकता अझै बढ्छ होला र यसको महत्त्व चाहिँ त्यो बेला हुन्छ होला भन्ने मलाई लाग्छ। र यसको लागि तपाईँ हामी सबैले चाहिँ कमसेकम नेपालमा यो आज चाहिँ 5085 वर्ष अगाडिदेखि चाहिँ जो यो सभ्यताको चाहिँ सुरुवातको मुख्य जग चाहिँ सुरु भएको छ र यो चाहिँ सम्वत मलाई लाग्छ विश्वमै सबैभन्दा पुरानो चाहिँ सम्वतको रूपमा पनि स्थापित हुन सक्छ। र यस्तो सम्वतलाई नेपाल सरकारले सरकारवाला निकायले आज किन उपेक्षा गरिरहेको छ? यो सम्वतको आधारमा चाहिँ हामी नेपालको प्राचीन सभ्यता, नेपालको प्राचीन इतिहासलाई टेकेर प्राचीन इतिहास र सभ्यताको अध्ययन अनुसन्धान गरेर वर्तमान नेपालको सभ्यता संस्कृतिको चाहिँ हामीले विश्लेषण गरेर चाहिँ भावी चाहिँ दिनको लागि हामीले धेरै कुराहरू हामी निर्माण गर्न सक्छौँ, चाहिँ दस्तावेज गर्न सक्छौँ। तर त्यही कुराले चाहिँ आज राष्ट्रले उपेक्षा गरिरहेको यो सन्दर्भमा चाहिँ हामी आज यसरी यो हलमा भेला भएर यो यले सम्वत 5085 को अवसरमा चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। र यो कार्यक्रम सँगसँगै हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै, यसलाई व्यापक बनाउँदै, प्रचलनमा पनि हामीले यसलाई व्यापक बनाउँदै सँगसँगै अब राष्ट्रिय स्तरमा चाहिँ यसलाई राष्ट्रिय सम्वत दिलाउनको लागि अथवा राष्ट्रिय सम्वतकै रूपमा यसलाई मान्यता दिलाउनको लागि हामी सबै लाग्नुपर्छ भन्ने यहाँलाई म हार्दिक अनुरोध र किराँत यायाखा चाहिँ आफ्नो ठाउँबाट यो काम निरन्तर अगाडि बढ्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र किराँत संस्थाबाट धेरैजना चाहिँ जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ, यो अभियानलाई अब निरन्तर रूपमा नै हामी अगाडि बढाउनु पर्नेछ। यति कुरा यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि म अन्त्यमा यो अत्यन्तै अत्यन्तै प्राचीन सम्वत र मैले फेरि पनि भने विश्वमै एउटा चाहिँ यो एउटा वर्ल्ड रेकर्डको रूपमा रहन सक्ने यो सम्वत चाहिँ किराँत यले सम्वत जो छ यो 2085 को आज सुरुको दिनमा यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना, सबैको उन्नति प्रगति होस्। र यसपछि हाम्रा केही भाइ बहिनीहरूले जसरी किराँत राई जातिको कुलमा जन्म लिएर यहाँहरूले जसरी आफ्नो आफ्नो विधागत रूपमा चाहिँ तपाईँहरू सक्रिय रहेर केही न केही तपाईँहरूले उपलब्धि हासिल गर्नुभएको छ, केही न केही तपाईँहरूले पुरस्कारहरू जित्नु भएको छ, यो पनि हाम्रै समुदायको एउटा गौरव हो, गरिमा हो, सम्पत्ति हो। यहाँहरूलाई हार्दिक बधाई, शुभकामना। यहाँहरूको निरन्तर चाहिँ यहाँहरूको यो कर्म निरन्तर अगाडि बढोस्, सफलता प्राप्त गर्नुहोस् भन्दै यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।